त्यस्तै अब अचेल अब कस्तो हुनुपर्छ, पहिले त अब राम्रै हुनुहुन्थ्यो, तर यत्रो अब 13-14 वर्ष भन्ने यहाँ हो भन्ने अब श्रीमानलाई देखेपछि अब आउनु होला घरमा भन्ने अझै पनि आशा छ।
पहिला चाहिँ
गाउँघरको समाजले त अब त्यस्तै अब त्यस्तो नराम्रो काममा उ गरिनन्, उही दुःख गर्न बोलाए, अब उही भारी बोक्न कोदालो खन्न बोलाए। अरू त अब उही बाबुबाजेको व्यवहारहरू धेरै लाउनु भएको छ नि तिरेँ मैले। त्यस्तो गर्थेँ हजुर, काम गरेर पलस्तर गर्न नि हिँडेँ म, ह्याङ गर्थेँ।
काम गरेरै तिर्नुभयो।
अब राम्रोसित अब फाटे टुटेको भए नि अब लत्ता कपडा दिन्थेँ बच्चाहरूलाई, त्यसो गरेर हुर्काइयो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिका राजकोट भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट हामी तपाईँको लागि एउटा दुःखको भिडियो प्रस्तुत गर्दैछौँ। एकजना दिदी हुनुहुन्छ, बिहे गरेको करिब 14-15 वर्ष जति भयो। उहाँको श्रीमान इन्डिया जाने भारत जाने भन्दै जानुभयो। बेला बखतमा उहाँसँग केही सम्पर्क भयो, त्यस पछाडि उहाँको केही अत्तो पत्तो छैन, केही जानकारी छैन, मर्दो जिउँदो केही खबर खाबर छैन।
बिहा गरेको धेरै भयो।
त्यो भइसके पछाडि मेरो श्रीमान कहाँ जानुभयो होला, के गर्नुभयो होला, छोराछोरीको बिचल्ली छ भन्दै दिदी हामी समक्ष आउनु भएको छ र उहाँको कुरा जस्ताको तस्तै राख्नका लागि खास भएको के थियो, कसरी उहाँ बेपत्ता हुनुभयो, यसको वास्तविकता खुलाउनका लागि हामी बागलुङ जिल्लामा आएका छौँ। दर्शकवृन्द आउनुहोस्, सबैभन्दा पहिला दिदीलाई स्वागत गरौँ र अगाडि बढौँ। भएको के थियो खास? दिदी नमस्ते,
हजुर नमस्ते।
हजुरको नाम भनिदिनु होला।
नाम मेरो पहिले त असारी भन्थ्यो, तर अहिले मिना हो, मिना विक हो।
हजुर।
अनि मेरो मनको ऊ अनि अहिले 13 वर्ष पुरा भएर 13 वर्ष पुरा भएर 14मा हुनु यो फाउनको 2 गतेबाट।
बिहे भएको तपाईँको 13-14 वर्ष भयो र ए अझै धेरै भयो।
होइन, बिहा भएको त धेरै भयो, हराएको त्यति भयो, बुढो हराएको
हजुर। बिहे भएको कहिले थियो?
35 कति 55 सालमा, 55।
कति वर्ष भयो? ए हजुर।
अनि त्यसो गरेपछि हराउनु भयो, कहाँ जानुभयो कहाँ जानुभयो, मर्दो जिउँदो इन्डिया जान्छु भनेर आमाज्यूको छोराबुहारीलाई अनि बिहा गरिदिएर लगिदिएर जानुभएको, उहीँ बसी बसे उतै छोरा बिहा गरिदिएपछि त्यहाँ गएर साल 6 महिना इन्डियामा हुँदासम्म त सम्पन्न भयो।
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो, कसरी जानुभएको थियो?
त्यहाँबाट उता रुरुतिर हिमाचल भन्नेमा गएर हराउनु भयो, उतै गएर बसिराख्नु भयो। अनि पहिले पहिले त अलि आउँछु भन्दै ढाँट्दै गर्नुभयो, त्यहाँदेखिबाट केहीको सम्पर्क छैन।
के गर्नुहुन्थ्यो उहाँ? त तपाईँसँग सम्पर्क हुँदाखेरि के गर्छु भन्नुहुन्थ्यो, कस्तो छ भन्नुहुन्थ्यो, के थियो?
खै उही त्यही अब आलु खन्छौँ भन्ने, स्याउ गर्छौँ भन्ने त्यति मात्रै गर्नुभयो। त्यति पनि अब पैसा सैसा नपठाउने त्यति बोली मात्रै सुनेको पनि अरू अरूको मुखबाट हो, त्यही पनि आफूले त होइन, अरू अरूले भेटाएकोमा त्यस्तो भयो।
ए
अन्त आउँछु भन्ने अब त्यत्तिकै त्यस्तो त्यसो गरे। छोराछोरी धेरै दुर्गतिमा हुर्काइयो, न घरद्वार गोतिलो थिएन, आगो लागेको झुप्रोमा छोडेर जानुभएको।
ए घरमा आगो लागेको थियो।
हजुर, घरमा आगो लागेको, त्यहाँबाट त्यस्तै त्यस्तै गरेर अब हराउनु भयो। धेरै दुर्गतिमा हावाहुरी गर्दा पनि धेरै बच्चाहरू बिचल्ली पर्थे, झुप्रो पनि हुर्र उडाएर लग्थ्यो, जति दुर्गति हुन्थ्यो। पर्व आउँदा मासु ल्याइदिन्थेँ, अनि भातहरू अब आजकल पर्व जत्न पनि भातहरू भेटिन्छ, भात मासु सताइदिएर धेरै रुन्थेँ म।
हजुर।
बच्चाहरूलाई सताइदिएर नरुनुहोस् मम्मी, के गर्नु त त्यस्तै छ तपाईँकोमा किस्मतमा, बाउको कमाइ लाउन खान हामीलाई जुरिन भन्ने गर्नुहुन्थ्यो क्या मेरो छोराछोरीले। दुई बहिनी छोरी एउटा छोरो छन्, त्यही गरे।
छोराछोरी कतिमा पढ्ने अथवा कति वर्षको?
अनि पढे छोरीहरूले 9-9 क्लास पढे, 10मा जाँदाखेरि अब बिहा गरे, आफू आफूको बिहा गरे। एउटा त अब त्यस्तै मैले त दिइयो माग्न आएर, एकान्त छोरी छन् अहिले 4 वर्ष पुरा हुन्छ छोरी पनि यही फाउनको 28 गतेबाट नातिनी। अर्को छोरीको पनि अब 6 महिनाको छोरी छ, कान्छी छोरीको पनि बिहा गरेर गए।
अब मेला पर्व आउँदाखेरि जस्तो छोरीको तर्फबाट आउँदाखेरि होइन, अब तपाईँको श्रीमान खै भन्ने कुरा होला, कहाँ जानुभयो भन्ने कुरा होला, त्यति बेला त धेरै अभाव महसुस हुन्छ होला नि, घरको मुख्य मान्छे नै नहुँदा।
हजुर हजुर हजुर, अवाक हुन्थ्यो हजुर। मुख्य मान्छे भएर अब नहुँदा धेरै अब बच्चाहरूले अब न लत्ता कपडा पाए न खाना पाए, दुःख अरू झुप्रो गोतिलो भइन, धेरै दुःख पाए कि बच्चाहरूले धेरै दुर्गति गरेर आँखा त देखाएँ बच्चाहरूलाई यस्तै त्यस्तै गरेर।
के गरेर हुर्काउनु भयो, के गर्नुहुन्छ तपाईँ?
के गरेर हुर्काउने अब अर्काको भारी बोक्न पनि हिँड्थेँ। अनि पहिले पहिले त सग्लो जिउ हुँदासम्म त अहिले त झन् रुखबाट खसेर खुट्टा लुलो छ मेरो अझ घुँडा। अनि त्यस्तो गरी गरी भारी बोक्थेँ। अनि कहीँ घर बनाउनेमा अब ढुङ्गा बोक्ने गर्ने गरेर त्यस्तो त्यस्तै गरेर छोरछोरीहरूलाई अब उ गरेर धेरै धोका दिनुभयो। ऋण व्यवहारमा सबै आफूमाथि गराएर हिँड्नुभयो। धेरै दुःख पाएर हुर्काइयो छोरछोरी।
दर्शकवृन्द, यति बेला हामी पनि निकै स्तब्ध भयौँ दिदीको कुराले चाहिँ। जहाँ होचो त्यही घोचो भने जस्तै अब बिहे गरेर आउँदाखेरि घरमा आगो लागि भयो, सानो झुप्रो हावाले पनि उडाउँछ भन्नुहुन्छ। जेन तेन दुःख गरेर ढुङ्गा बोकेर छोराछोरीलाई हुर्काएँ बढाएँ भन्नुहुन्छ। हेर्नुहोस् त कति दुःखको छ कहानी। अहिले चाहिँ घरको अवस्था कस्तो छ दिदी?
घरको अवस्था अहिले अब ठिकै ठिकै छ। अब त्यस्तै दुःख गरेर गरेर घर बनाएँ, ढुङ्गे घर बनाएको छु। अनि त्यस्तै त्यस्तै गरेर ऋण कर्जा गरेर त्यस्तै वरपर गरेर सबै चिज गरेर घर ढुङ्गे घर बनाएको छु।
जीवनसाथी भनेको त एउटा जिन्दगीको सहारा हो।
तिनै बच्चाले ढुङ्गा पनि बोके। अब साना थिए र अनि छोरोले दुईवटा ढुङ्गा बोक्थ्यो, जेठी छोरीले अनि चारवटा ढुङ्गा बोक्थ्यो, कान्छी छोरीले तिनवटा बोक्थ्यो।
हजुर।
त्यस्तो गरेर धेरै दुःख गरेर घर बनाएँ।
छोराछोरीलाई सानै उमेरमा पनि भारी काम ठुलो काम गराउनु बाध्य हुनुभयो।
हजुर गराइयो, बेसी र दुःख कसला काटेर परे छोरछोरीले।
मैले भन्दै थिएँ जस्तो जीवनसाथी भनेको एउटा श्रीमान भनेको त जिन्दगीको सहारा हो। आफू बिरामी पर्दा दुःख पर्दाखेरि यदि उहाँ भइदिया भए र तपाईँसँगै भएको भए तपाईँलाई यति धेरै तनाव हुन्थेन होला, यति टेन्सन हुन्थेन।
कति हो कति मैले भने ताका खाना सताएर धेरै म रुन्थेँ, बच्चाहरूलाई सताएर, बच्चाहरूलाई खाना सताएर त म उता रुँदाखेरि नरुन्नुहोस् मम्मी, हामी पनि ठुलो हौँला भन्थेँ। अहिले गरेकै छन् जेठी छोरी मैसित बिहा गरे पनि दिएको, मैसित बस्छन्। धेरै दुःख गर्छ जेठी छोरीले पनि। छोरोले पढ्दैछ अहिले 7 क्लासमा।
तपाईँको श्रीमान जसको साथमा लाएर जानुभएको थियो नि लिएर इन्डिया, मलाई सोध्नु भएन मेरो श्रीमान खोइ कहाँ जानुभयो भनेर।
हजुर उनीहरूले लत्तपत्त भएन, उनीहरूसित पनि भागेर जानुभयो उहाँबाट। महिना अब महिना भन्नाले त 6-7 महिना त्यहाँ इन्डियामा बसेर अब उता रुरुतिर पसेको, अनि त्यतै हराउनु भयो कि।
उहाँको स्वभाव अघिपछिको त्यस्तो कस्तो थियो? मतलब तपाईँसँग राम्रो सम्बन्ध नभएको हो कि के हो?
राम्रै थियो पहिले त। अब त्यतै अर्कोलाई बिहा गरेर लगिदिएर गएको मान्छे ल्याइदिएर आऊ, दुलो ल्याइदिएर आऊ भनेको मान्छे त्यतिमा त्यति भनेर मात्रै हिँड्नुभएको यहाँबाट त।
तपाईँलाई के लाग्छ अहिले जस्तो अब उहाँ के गर्दै हुनुहुन्छ होला अथवा कोहीसँग हुनुहुन्छ, आफन्तसँग हुनुहुन्छ कि?
बेला बेलामा केही।
खै थाहै छैन मलाई। यता नेपालगञ्जको कहाँको मान्छेले पहिले पहिले फोन चल्दाखेरि धेरै अब जा गर्नुहुन्छ गर्नुहुन्छ, दुःख गर्नुहुन्छ गर्नुहुन्छ, धेरै रक्सी खाएर हिँड्नुहुन्छ भन्ने खबर सुनेको पनि। अनि अरूहरूले फोन गरिदिनु भएको हो, निकालिदिनुहोस् न पनि भने मैले। अनि खै जाम भने त झोलासोला सताएर पनि बस्नुभयो, हामी हिँडिहाल्यौँ भनेर भन्नुभयो त्यो ठाउँको मान्छेले। पछि गएर फेरि तिनी मान्छेले यहीँ थिए र अहिले त देखिन्न नै भन्ने कुरा गर्थे। अनि अगाडिको एउटा दाँत पनि छैन त मान्छेको, पहिला देखिन्न अगाडिको।
तपाईँको श्रीमानको जस्तो
हजुर एउटा दाँत छैन। अहिले त अलि धेरै चाहिँ झरेछ अरे भन्ने कुरा पनि सुन्छु त्यही मान्छेले भनेको, त्यो कुरा गर्ने मान्छेले।
अहिले जस्तो प्रविधिले धेरै फड्को मारिसकेको छ, सबैको हात हातमा मोबाइल छ।
हजुर
यदि हाम्रा यो भिडियोहरू हेर्नुभयो भने र तपाईँको श्रीमानलाई कतैले चिन्नुभयो भने देख्नेहरूले सम्पर्क गर्नलाई यस्तो ठाउँमा हुनुहुन्छ है भन्दै फोन आउन सक्छ होइन?
हजुर हजुर।
धेरै सहयोगीहरूले तपाईँलाई कन्ट्याक्ट गर्न सक्छन्। उहाँको हुलिया झट्ट हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
त्यस्तै अब अचेल अब कस्तो हुनुपर्छ, पहिले त अब राम्रै हुनुहुन्थ्यो, यत्रो अब 13-14 वर्ष भन्ने यहाँ हो।
पहिला चाहिँ हजुर
अनि अब कस्तो हुनुपर्छ, या होतालो मोतालो हुनुपर्छ या दुब्ला ऊ हुनुपर्छ, नचिनिने हुनुपर्छ।
अग्लो होचो कस्तो हुनुहुन्थ्यो,
अनि होचो त अब होचो होचो जा हुनुहुन्छ, मेरो गोरो गोरै जा हुनुहुन्छ, ए मेरो भाइ जस्तै जा हुनुहुन्छ, होचो होचो हुनुहुन्छ।
कालो गोरो कस्तो हुनुहुन्थ्यो? हजुर।
अनि त्यो अगाडिको दाँत छैन थियो। अब यहाँ मैले देख्दाखेरि अब कस्तो के हुनुहुन्छ अवस्था अब थाहा छैन मलाई। देखेको भए पो कहिले जिन्दगीमा अब फोन उनो अब कहिले जिन्दगीमा देखिनँ कि।
यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ कहीँ कतैबाट अथवा कसैले उहाँलाई यो सन्देश तपाईँको यो भिडियो देखाउँदै हुनुहुन्छ भने तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर अब के भन्ने, अब श्रीमानलाई देखेपछि अब आउनु होला घरमा भन्ने अझै पनि आशा छ राम्रोसित। छोराछोरीले पनि आश गर्दैछन् धेरै।
राम्रोसित अब घरमा आइदिएपछि अब अरू के चाहियो र।
दिदी, म केही थोरै कुरा गर्न चाहेँ। जब घरको मूली मान्छे श्रीमान नै नभएपछि समाजले चाहिँ तपाईँप्रति कस्तो व्यवहारहरू गर्नुभयो हुन्छ नि, त्यो थोरै।
मेरो त धेरै दुःख गर्नु हो। अब त्यस्तै
समाजले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ एक्लो महिलालाई यो समाजमा?
समाजले त अब गाउँघरको समाजले त अब त्यस्तै अब त्यस्तो नराम्रो काममा उ गरिनन्, अब दुःख गर्न बोलाए, अब उही भारी बोक्न कोदालो खन्न बोलाए, अरू त अब के गर्न सकिन्छ र, पढालेखै छैन आफ्नो।
तेरो श्रीमान यस्तो त्यस्तो भनेर त्यस्तो बिहेहरू गर्नुभयो या भएन?
बिहा त थाहा पाएको भए पो बिहाहरू गरेको छ भन्ने थाहा पाउने हो, थाहा पाइनँ र। अन्त अलि यहाँभन्दा अगाडि 6-7 वर्ष अगाडि तैँले त्यहाँको छोरछोरी हुर्काई, मेरो यहाँ दुई भाना छोरछोरी छन्, जिम जग्गा छन् क्या र अलिअलि पढे खाने भन्ने कुरा पनि गर्नुभएको। त्यहाँदेखिबाट त्यही अरू अरूको नम्बरबाट त्यहाँदेखिबाट बोल्दै बोल्नु भएन कि।
ए तपाईँसँगै कुरा भएको उहाँको?
हजुर, त्यसो भन्नुभएको।
यता पनि मेरा छोराछोरी छन् भन्नुभयो छुट्टै उहाँ फेरि?
दुई भाना छोरछोरी छन् मेरो भन्ने कुरा गर्नुभएको कि उहीँ रुरुतिर जहाँ त्यसो भन्नुभएको।
ए हजुर। ए भनेपछि उहाँले बिहे गर्नुभएछ भनेर बुझ्नु पर्यो कि के?
खै अब त्यति हो क्या भनेको, त्यहाँ त थाहा पाइनँ, ओर्सो दोर्सो केही थाहा पाइनँ।
तपाईँलाई चाहिँ तपाईँको सोचाइ जसरी हुन्छ फर्केर आउनु पर्यो होइन? तपाईँ एक्लै हुनुहुन्छ, छोराछोरीले बुवा खोजिराखेका छन्, गाउँले पनि कुरा काट्ने बेला भयो, धेरै वर्ष भइसक्यो।
हजुर, खोजै छन् के र। हजुर, कुरा त काट्थे र अरूले उनका कोही हुने मान्छेले अब गतिलो लाउँथे, गतिलो खान्थे। म त धेरै उही भारी व्यवहार गरेर उही छोरछोरी अब नुन तेल खानै पऱ्यो, सब चिज गर्न पऱ्यो, ऋण व्यवहारमा डुबाएर जानुभएको थियो। अनि घरको अवस्था पनि त्यस्तै थियो।
कति लाग्यो त्यो ऋण?
ऋण त अब उही बाबुबाजेको व्यवहारहरू धेरै लाउनु भएको छ नि, तिरेँ मैले। त्यस्तो गरेँ हजुर, काम गरेर पलस्तर गर्न नि हिँडेँ म, धेरै दुःख गरेर त्यस्तो त्यस्तो गरेर तिर्यो।
काम गरेरै तिर्नुभयो।
ऋण व्यवहार त छन् छन्, अझै पनि छन्, निस्कँदै छन्। म आफै अब छोरछोरी पढाउन यताउति गर्दाखेरि लागेका व्यवहार पनि छन्। धेरै दुर्गतिमा हुर्काइयो।
जस्तो गाउँमा आफ्ना श्रीमान हुनेहरूले तपाईँको यो दुःख
हजुर, कोही कोहीले त अब हिंसी हेलासीबाट आइमाईहरूले पनि अब बोल्थे के, फल्निक त त्यस्तो भए पो लाउँछ खान्छ भन्ने त अब त्यस्तै गर्थे सानो कोही कोहीले। अब जतैले त गरिनन्, ह्याङ गर्थे। अब राम्रोसित अब फाटे टुटेको भए नि अब लत्ता कपडा दिन्थे बच्चाहरूलाई, त्यसो गरेर हुर्काइयो, छोरछोरी पढाइयो।
भएको एउटा बुकुरो पनि आगोले जलायो भन्नुभयो, त्यो कसरी आग लागि भएको थियो?
खै के गरेर लागेको हो, म आउँदाभन्दा अगाडि अब चैतमा आगो लागेको थियो, अनि म वैशाखमा हो आएको।
ए तपाईँ आग लागि भइसके पछाडि त्यस्तैमा आउनुभयो त्यो?
हजुर हजुर, 55 सालमा बिहा भएको मेरो, 55।
हजुर, आगो लागेको घरमा तपाईँ बिहे गरेर आउनुभयो,
हजुर, खरानी मात्र देखेको मैले हजुर, त्यस्तै त्यही कति नि अलिअलि कतेर खाँडे कतेर बनाएर छोडेर जानुभएको।
खरानी मात्रै?
धेरै दुर्गतिबाट बनाइयो घरद्वार पनि। छोरछोरीबाट अब त्यो ढुङ्गा बोकाउने ओर्मो पोर्मो गर्ने जेलाई दिन त अब मैले के गरेर सक्छु र, त्यस्तै गरेर हुर्काएको मैले।
छोराहरू कति वर्षका अहिले?
छोरो अहिले कार्तिकको 12 गतेबाट 15 वर्ष पुरो 16मा पुग्न छोरो।
अब केही वर्षमा छोराहरूको पनि बिहे गर्नुहुन्छ, त्यसरी त झन् जिम्मेवारी बढ्दै जान्छ।
हजुर, जान्छ।
छोराले बुहारी ल्याउनु पर्यो, तपाईँकै श्रीमान हुनुहुन्न, अर्को कुरा फेरि अब खर्चिलो पनि हुन्छ।
हजुर, अब छोरीहरू बिहा गरेर गए, खर्च त्यसै हुन्छ। अनि मैले के गरेर ऊ परपाहुना खुवाउने भन्ने धेरै दुर्गति गरेर रोएर अब पाहुनाहरू उम्काउँथेँ मैले बच्चा छोरीहरू बिहा गर्दाखेरि। छोरी पोहोर मङ्सिरमा कान्छी छोरीको बिहा भएको। त्यस्तै त हो, आफ्नो मान कमाएर दिने मान्छे भए पो उ गर्ने हो। यताउता गरेर अब पाहुना भुराइएन, भुराइयो।
सक्दाखेरि त तपाईँले काम गर्न सकुन्जेलसम्म त ठिकै छ, तपाईँ बिरामी पर्दाखेरि अब रुखबाट पनि लडेर खुट्टा कमजोर छ भन्नुभयो, यो हुँदाखेरि त तपाईँलाई खास श्रीमानको महत्त्व त अहिले छ नि त।
हजुर हजुर, अहिले मैले हजुर 4 वर्ष भयो काम गर्न छोडेको मैले। यो दाहिने खुट्टा मेरो राम्ररी चल्दैन, भारी बोक्न सक्दैन मैले।
हजुर,
यस्तो गौराहरू ओह्रालोमा झऱ्यो भने नि लौरो टेकेर झर्छु म। उन्न पक्ल खुट्टा पल्टिन उ गर्छ, घुँडा मर्किएर धेरै दुःख पाएको म।
जसलाई धेरै काम गर्न पर्ने छ, काम गरेरै बाँच्न परेको छ, उसैलाई फेरि दैवले पनि
हजुर हजुर, उसैले अब त्यस्तो भयो, दुःख गर्न पर्ने छ झन् अब यस्तो भयो मलाई।
धेरै चिन्ता नगर्नु होला दिदी। अब जे लेखिया छ त्यही गर्ने हो, लेखिया छ भनेर मात्रै पनि भएन, आफूले पनि राम्रो गर्दै गएपछि पक्कै पनि एक दिन राम्रो हुनेछ र तपाईँको श्रीमान पनि सकुशल फर्केर तपाईँहरूको छोराछोरीको तपाईँको मायाले आउनुहुनेछ, त्यो तपाईँको घरमा फेरि खुसी फर्किनेछ।
हजुर,
र फेरि पनि उहाँलाई के अनुरोध गर्नुहुन्छ?
खै सानोहरूसम्म त हेर्नु भएन र अब छोराछोरी पनि हुर्किसके, हेर्नु होला भन्ने आश छैन मलाई, छैन।
आश छैन, कहीँ कतै भए भेटिनुहुन्छ कि भन्ने मात्रै लाग्यो।
उही भेटिनुहुन्छ कि भन्ने आश मात्रै छ, ऊ पाल भन्ने आश भएन। केही जुन एउटा औँला गुठ्ने धागो दिनु भएन कि, सानो बच्चा छोडेर गएर अब त्यस्तै हुनुभयो।
किन माया नलागेको होला?
खै किन लागिन किन लागिन, त्यस्तो नराम्रो पनि अब केही होइन। त्यस्तै गरेर
तपाईँहरूको मागी विवाह थियो या प्रेम विवाह?
त्यस्तै प्रेम हो,
ए
अरूले लगाइदिएर अब त्यस्तै अब पहिले पहिलेको अब जमानाको अब त्यस्तै त्यस्तै गरेर अब बिहा गर्यो।
हजुर।
त्यस्तो पर्नु नपर्नु परेको मलाई आउँदै बित्तिकै त्यस्तो खरानी मात्रै भएको घरमा पनि भेट्यो। आउँदाको अर्को दिन ससुरा मर्नुभयो, मैले केही होइन गोतिलो लगाएको पनि।
ए आउँदाको अर्को दिनै ससुरा बित्नुभयो।
हजुर, ससुरा पनि घताघाल हुनुहुन्थ्यो। ससुरा मरेर नि मैले अर्को दिन किरे कास्ता गरेँ। आमा मर्नु भएर पनि त्यो किरे बस्नु आउनु भएन कि, आमा मरेसम्म खबर पाएको त्यहाँ।
ए उहाँको आमा मर्दा
हजुर, आमा मरेर पनि म आफै कोरा पसेर किरे गरेँ मैले, आमाको काम जम्मै उतारेँ।
त्यति बेला तपाईँलाई कति दुःख लाग्यो होला?
दुःख त लाग्यो नि, एक्लै गर्दाखेरि त सबै परेको मलाई त। आमाको ऊ पनि गर्नु भएको छैन, आमा मरेसम्म खबर खबर थियो।
हजुर
हुन्छ आउँछु मात्रै भनेर अरू अरूको नम्बरबाट टाढाको मान्छे अब कहाँ कहाँको साथीहरू भेटाएर अब त्यस्तो त्यस्तो गरेको हो।
हजुर।
अनि आउनु भएन त्यहाँदेखिबाट झन् त्यो आमा बितेदेखि झन् अब लत्तपत्तो भएन कि, मरो जिउँदोको अब थाहा भएन त्यहाँदेखिबाट आमा मरेको।
अब हाम्रो पनि कामना के हो भन्दा जहाँबाट हेर्दै हुनुहुन्छ अथवा यो खबर उहाँ समक्ष पुग्यो भने पक्कै पनि फर्किएर निसीखोला राजकोटमा तपाईँको घरमै आउनुहुनेछ र तपाईँको आँसु पुछ्ने काम र मुख्य जिम्मेवारी भनेकै उहाँकै हो।
हजुर
र तपाईँले पनि चाहनुभएको त्यही छ, भेटिदिए हुन्थ्यो मेरो श्रीमान भन्ने चाहनु भएको छ। तपाईँको त्यो चाहना पुरा हुनेछ। नरुनु होला, आफूलाई सम्हाल्नु होला, दुःख पर्दै जान्छ, फेरि सुख आउँछ, यस्तै हो जिन्दगी। हुन्छ दिदी, आफ्नो दुःख राखिदिनु भयो तपाईँलाई धेरै धन्यवाद छ। केही भन्न मन लागेको छ अन्तिममा?
अन्तिममा अब के भन्नु, अब आए राम्रो छ। अब घरमा आएपछि अब बुढेसकालमा पनि आएपछि अब सम्मान गर्नै पर्यो, फर्केर आउनुभएछ भने अब त्यस्तै त हो।
हस्, हुन्छ।
हजुर, नमस्कार।